अस्सलातु वस्सलामु अलैका या रसूलल्लाह व अला आलिका व अस्हाबिका या सय्यदी या रसूलल्लाह सल्लल्लाहु तआला अलैहि व आलिहि वसल्लम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अल्लाह सुब्हानहू व तआला को तौफीकबाट, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, प्यारे आका सल्लल्लाहु तआला अलैहि वसल्लमको फज़लबाट आज फेरि त्यही ऐतिहासिक ठाउँमा, त्यही ऐतिहासिक प्लेसमा उपस्थित भएको छु, जसलाई सबैले मायाका साथ, प्रेमका साथ रोजा शरीफ भनेर चिन्ने गर्दछन्। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अल्लाह सुब्हानहू व तआलाको वलीको बारगाहमा यसै म आउँछु म जान्छु भनेर पुगिँदैन। जबसम्म अल्लाह सुब्हानहू व तआलाले तौफिक दिनुहुन्न र औलिया करामले इजाजत दिनुहुन्न तबसम्म कोही पनि अल्लाह सुब्हानहू व तआला कुनै पनि वलीको बारगाहमा पुग्न सक्दैन। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अहिले म नेपालको रोजा शरीफ, योभन्दा अगाडिको कुराहरूमा, योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँलाई रोजा शरीफको बारेमा भनेको थिएँ। तर यो कता छ भनेर भन्दाखेरि जनकपुरबाट या बर्दिवासबाट तपाईँहरूले डाइरेक्टली रोजा शरीफसम्म पुग्ने गाडी पनि पाउन सक्नुहुन्छ, यहाँ आउने अटो पनि पाउन सक्नुहुन्छ। जनकपुर रामानन्द चोकबाट तपाईँहरूले सिधा रोजा शरीफ जान्छु भनेदेखि जसले पनि तपाईँलाई जनकपुरको रोजा शरीफमा पुर्याइदिन्छ। जतिजना दाजुभाइहरूले, जतिजना दिदीबहिनीहरूले, जतिजना महानुभावहरूले मलाई रोजा शरीफमा सलाम सुनाइदिनु, रोजा शरीफमा दुआ गरिदिनु, रोजा शरीफमा यो यो कुरा भन्नु भनेर म्यासेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, मलाई पर्सनली कल गरेर यो कुरा स्मरण गराइदिनु भएको थियो। सबैको तर्फबाट यहाँ मदफन हुनुभएका, यहाँ जसका मजार शरीफ छन्, सैयद दाता गदा अली शाह, सैयद दाता बहार अली शाह र सैयद दाता रहम अली शाहको बारगाहमा सलाम अर्ज गर्दैछु। अल्लाह सुब्हानहू व तआलाले जतिजनाले भन्नुभएको छ दुआ गरिदिनको लागि सबैको जायज दुवाहरू कबुल गरिदिउन्, सबैको जायज मुरादहरू कबुल गरिदिउन्। अल्लाह सुब्हानहू व तआलाले तपाईँहरूको सम्पूर्ण दुःखलाई, सम्पूर्ण प्रब्लम्सलाई, सम्पूर्ण डिफिकल्टिजलाई आफ्नो यी बुजुर्ग, आफ्नो यी वलीहरूको सदकामा, आफ्नो यी नेक बन्दाहरूको सदकामा टाढा अता गरिदिउन्। जी जतिजनाले मलाई भन्नु भइरहेको छ जी इन्शाअल्लाह तबारक व तआला तपाईँको लागि पनि दुआ गर्दैछु, तपाईँहरू पनि मेरो लागि दुआ गरिदिनु होला। यसको आउटर लुक कस्तो छ भनेर भन्दाखेरि यो रोजा शरीफ एकदमै नेपालको कुनै टाइपतिर यो चाहिँ अहिले चाहिँ कुना भन्नाले एउटा गाउँमा स्थित छ है। वरिपरि यहाँ तपाईँहरूले पहिला कुनै पनि ठाउँहरू, पहिला कुनै पनि कुराहरू देख्न सक्नुहुन्थेन, तर यही वलीहरूको सदकामा अहिले बिस्तारै बिस्तारै यो ठाउँ विकसित हुँदैछ। यो ठाउँमा महानुभावहरू, व्यक्तिहरू आएर बस्दैछन्। अहिले म तपाईँहरूलाई इन्शाअल्लाह तबारक व तआला यसको इनर लुक पनि देखाउने छु। अस्सलातु वस्सलामु अलैका या रसूलल्लाह व अला आलिका व अस्हाबिका या सय्यद या हबीबल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम। यो चाहिँ सैयद दाता रहम अली शाह रहमतुल्लाहि ताला अलैहिको मजार शरीफ। भित्रबाट त देखाउन त सकिँदैन, तर धेरै लामो टाइम लाग्छ भनेर म अहिले त्यति चाहिँ गर्दिनँ। यो सैयद दाता गदा अली शाह रहमतुल्लाहि ताला अलैहिको मजार शरीफ भित्रबाट हेर्नु भनेर म्यासेज गर्नुभयो एउटा भाइले। अस्सलातु वस्सलामु अलैका या रसूलल्लाह व अला आलिका व अस्हाबिका या सय्यदी या हबीबल्लाह सल्लल्लाहु तआला अलैहि व आलिहि वसल्लम। सैयद दाता रहम अली शाह रहमतुल्लाहि ताला अलैहिको मजार शरीफको साइडमा चाहिँ सैयद गदा अली शाह रहमतुल्लाहि ताला अलैहिको मजार शरीफ रहेको छ। त्यसकै छेउमा सैयद दाता बहार अली शाह रहमतुल्लाहि ताला अलैहिको मजार शरीफ। अल्लाह सुब्हानहू व तआलाले जतिजनाले मेसेज गर्नु भइरहेको छ, जतिजनाले यो कुराहरू सुनिराख्नु भएको छ र मलाई मेसेज गरिराख्नु भएको छ, सम्पूर्णको सम्पूर्ण जायज मुरादहरू कबुल गरून्। सबैले जुन जुन कुराको लागि मेसेज गर्दै हुनुहुन्छ, जुन जुन दुआ गर्नको लागि मेसेज गर्नु भइरहेको छ, सबै जायज मुरादहरू आफ्नो दरबारमा यी बुजुर्गान दिनहरूको सदकामा कबुल अता गरून्। यो रोजा शरीफको मेन गेट लास्ट टाइमको भिडियोमा चाहिँ मैले पुरा देखाएको थिइनँ, धेरै टाइम नभएको कारणले। इन्शाअल्लाह तबारक व तआला यो तपाईँले जुन पछाडि देख्नु भइरहेको छ यो चाहिँ रोजा शरीफ जाने मेन गेट। तपाईँले बाहिरबाट हेर्नुभयो भने एकदम के आज चाहिँ सोमबारको दिन चाहिँ यहाँ मेला लाग्ने रहेछ रोजा शरीफमा, जसको कारणले आज चाहिँ भिडभाड एकदमै धेरै थियो, जसको कारणले अलिकति चहल पहल चाहिँ थियो। तर अरू दिन चाहिँ यहाँ त्यति धेरै थाहा नभएर नै हुनसक्छ, तर अलिकति व्यस्तताको कारणले नै हुनसक्छ। आउनको लागि त यहाँ दिनकै 100 भन्दा धेरै आशिकाने रसुल सल्लल्लाहु अलैहि वसल्लम, आशिकाने औलियाहरू आउने गर्दछन्। तर सायद सोमबारको दिन खास गरेर यहाँ उपस्थितिको लागि खास गरेको हुनाले अल्हम्दुलिल्लाह सोमबार पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको प्यारो दिन हो। कति प्यारो दिन कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यही दिनमा जन्मिनु भएको थियो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफै भन्नुभएको छ कि म सोमबारको दिनको रोजा यस कारण लाग्छु कि त्यो दिन मेरो जन्म भएको थियो। सायद त्यही कारणले होला कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको त्यो सुन्नतमाथि, त्यो फरामिनमाथि अमल गर्नका लागि यहाँका मानिसहरू, यहाँका व्यक्तित्वहरू, यहाँका महानुभावहरू, यहाँका आशिकान औलिया, आशिकान रसुल सल्लल्लाहु अलैहि वसल्लम पनि सोमबारकै दिन एकदम कसरतका साथ यो ठाउँमा आउने गर्दा रहेछन्। अल्लाह सुब्हानहू व तआलाले तपाईँको, मेरो र हामी सबैको जायज मुरादहरू कबुल गरिदिउन्। अल्लाह सुब्हानहू व तआलाले तपाईँलाई, मलाई फेरि फेरि यस्तो अल्लाहको वलीको बारगाहमा आइरहने, यहाँ आएर आफ्नो मनका मुराद, वल्लाही तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दा फेरि अल्लाहको वलीको बारगाहमा बसेर दुआ गर्नु भनेको एकदमै प्लेजेन्ट टाइपको फिलिङ। यस्तो फिलिङ कि तपाईँले यो फिलिङ दुनियाँको कुनै पनि ठाउँमा, दुनियाँको कुनै पनि कुरा हेरेर तपाईँले त्यस्तो फिलिङ आउँदैन। एकदमै सुकुन, एकदमै प्लेजेन्ट फिलिङ। अल्लाह सुब्हानहू व तआलाले मेरो हाजिरीलाई कबुल गरून् र मेरो जरियाबाट मैले जसलाई दुआ गरिदिएँ सबैको मुरादहरू अल्लाह सुब्हानहू व तआलाले कबुल गरिदिउन्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अब केही टाइमपछि खानकाह बरकात, खानकाह हुजूर शेर नेपाल, दरगाह हुजूर शेर नेपालमा उपस्थित भएर त्यहाँ पनि इन्शाअल्लाह तबारक व तआला तपाईँहरूको सलाम अर्ज गरिदिनेछु र लाइभ भिडियो नि इन्शाअल्लाह बनाउने कोसिस गर्नेछु। अस्सलामु अलैकुम वरहमतुल्लाह।